दर्शकवृन्द नमस्ते। नागरिक संवादको आजको अङ्कमा हामीसँग चलचित्र मालिकाको टिम छ। हामीसँग हुनुहुन्छ चर्चित नायिका रेखा थापा, नन एक्टर नायिका कमला वली र जीवन प्रशिक्षक नरबहादुर कार्की। मालिका नै किन?
मालिका चाहिँ मैले भन्नुपर्दा एउटा विद्रोही देवीको नाम हो। हरेक छोरी मान्छेहरू आफैभित्रको कुण्ठालाई विद्रोह गरेर आफैभित्र विद्रोही भएर बाहिर निस्किन जरुरी छ। र मालिका एउटा अभियान हो, यो देशको मुद्दा हो। यदि यो देशका छोरीहरू उठेको हेर्न चाहनुहुन्छ भने प्रत्येक दाजुभाइ बुवाहरूले मालिका हेर्नुपर्छ र प्रत्येक छोरी, दिदी, आमा, बहिनी, बुहारी सबैजनालाई मालिकाको एउटा हिस्सा बन्न आग्रह गर्छु।
तपाईँ मालिकासम्म आइपुग्दा यो समाजको कुन चरित्रलाई यो फिल्म मार्फत देखाउन खोज्दै हुनुहुन्छ?
अहिले घटिरहेको जल्दो बल्दो घटना जुन छ र आज पनि हामी छोरी मान्छेहरूलाई, इभन मलाई पनि 9 बजेभन्दा पछाडि हिँड्न कता कता डर लाग्छ। र यो चलचित्रले जेस्ट चाहिँ के हो भने यो चलचित्रले डरलाई जितेर बाँच भन्ने जेस्ट छ यसमा, डरसँग फाइट गर्न सिक भन्ने सन्देश छ यसमा।
चलचित्रको टोलीलाई नागरिक संवादमा स्वागत छ।
Thank you.
धन्यवाद।
रेखाजी, तपाईँ ग्ल्यामरस चलचित्रमा बढी हुनुहुन्थ्यो, फेरि एकाएक नारीवादी चलचित्रतर्फ देखा पर्न थाल्नुभयो।
ग्ल्यामरस चलचित्र, अब चलचित्र क्षेत्र नै ग्ल्यामरस क्षेत्र हो होइन, तर मैले चाहिँ नारीवादी र नारी आवाजलाई सशक्त बनाउने, बुलन्द बनाउने अभियानमा त जतिखेर चलचित्र क्षेत्रमा प्रवेश गरेका थिएँ त्यतिखेरदेखि नै थियो यो मेरो अभियान।
तपाईँले सधैँ हिरो स्थापित गर्नुहुन्छ चलचित्रमा भन्ने एउटा यो रङ्गमञ्चमा चर्चा हुने गर्छ सधैँ। तपाईँले यो मालिका फिल्ममा पनि यस्तो एउटा पात्र ल्याएर हिरो बनाइदिनु भयो कि जो चलचित्र क्षेत्रसँग सम्बन्धित नै थिएन, यो कसरी सम्भव भयो?
यो सम्भव म पनि हाम्रो चलचित्र क्षेत्रको विचार भन्दा भनौँ न यो परम्परागत विचार छ नि, ट्रेन आर्टिस्ट नै लिने अथवा चाहिँ सहरकै अलिकति त्यस्तै आर्टिस्ट लिने भन्ने विचारभन्दा म पनि पर चाहिँ थिइनँ, किनकि जहाँ हुर्किएँ जहाँ ऊ भयो होइन।
जो जस्तो समाज हो।
तर यसको यो नयाँ आइडिया जस्तो मैले हिम्मतवालीमा चाहिँ फरक क्षमता भएको व्यक्तिलाई पनि ल्याएको थिएँ, म अलमोस्ट ट्रेन्ड नै हुनुहुन्थ्यो होला सायद। तर यसको परिकल्पना चाहिँ हाम्रो नरबहादुर कार्की सरले चाहिँ मैले चाहिँ रातो बङ्गला पढिरहेको एकजना किशोरीलाई पनि छानेको थिएँ, अनेस्टली स्पिकिङ, किनभने यो स्टोरी इस्युज रेज गर्नको लागि एउटा सशक्त किशोरी चाहिन्छ भन्ने हिसाबले। तर सरले के भन्नु भने जुन भूगोलको मुद्दा हो, जुन भूगोलमा यो घटना घटिरहेको छ त्यहीँको किशोरीलाई लियो भने यो समस्या न्यूनीकरण हुन्छ भन्ने हिसाबले यो आइडियाको मास्टर, मतलब यो आइडियाको प्लानर चाहिँ नरबहादुर कार्की हो। You can ask him why भनेर।
नरबहादुर कार्की एउटा जीवन प्रशिक्षक जो मोटिभेसनल स्पिकरको रूपमा पनि चर्चित हुनुहुन्छ। तपाईँले यो चलचित्रमा महिला उत्पीडन, महिला हिंसा, बालविवाहको कथा समेट्नु भएको छ। खासमा कर्णाली क्षेत्रमा यो अवस्था कस्तो छ? त्यहाँ महिलाहरूको अवस्था, तपाईँले त्यहीँको मान्छे हुनुहुन्छ जाजरकोटको, अवस्था के हो त्यहाँको खास अवस्था?
हजुर, अलिकति म पहिला देशकै भन्छु अनि त्यसपछि चाहिँ म कर्णालीको पनि भनौँला। हाम्रो देशमा आजका दिनमा करिब 100 जना मध्ये 40 जना छोरीहरूको विवाह 18 वर्ष नपुग्दै हुन्छ। ती 40 जना छोरीहरू भनेको 6 लाख विवाह हुँदाखेरि 40% हिसाबले गर्नुभयो भने करिब हामीले 2.5 लाख विवाहहरू बालिकाहरूका हुन्छन्। ती बालिकाहरू अक्सर गरेर तपाईँको चाहिँ सहरहरूमा राम्रो ठाउँहरूमा भन्दा पनि ग्रामीण भूभागमा छन् र जति पनि हिंसाहरू हुन्छन्, सर्वेक्षणको कुरा गर्दैछु म, जति पनि महिलाहरूमाथि किशोरीहरूमाथि हिंसाका घटनाहरू घट्छन् ती घटनाहरूमध्ये 61% घटनाहरू बाहिर समाजमा आउँदा पनि आउँदैनन्। ती कसैलाई नभनेर उनीहरूले आफैभित्र दबाउँछन्। ती घटनाहरू यो देशभित्र घटि नै राखेका छन् र हामी जुन देशमा बसिराखेका छौँ त्यो देशभित्र एउटा मौन महामारी चलिराखेका छ।
यो बिरामी जस्तो एम्बुलेन्स कुदाउने विषय त भएन।
होइन, यो सामाजिक चेतनाको, सामाजिक हाम्रो संस्कारको कुरा पनि हो।
हो हो, त्यसमध्ये पनि सुदूरपश्चिम, मध्यपश्चिम, तराईका विभिन्न जिल्लाहरू, यो यसै गरी भन्न त सकिन्न, तर धेरै समुदायहरूभित्र आज पनि दाइजो, बालविवाह, छाउगोठको प्रथा लगायत महिलाहरूमाथि हुने हिंसाहरूका हिजो आजका तपाईँले यथार्थताहरू हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ। हामीले यो मुद्दा किन उठायौँ भन्दा चलचित्र भनेको चलचित्र मात्र होइन। मैले रेखाजी अब एउटा मेरो आफ्नो ग्रेजुएट पनि भएको कारणले गर्दा हामीले सल्लाह गर्ने बेला र कथा बनाउने बेला हामीले के भन्यौँ भन्दा time has come to think, rethink and seriously think about what we really need. हामीलाई रमाइलो मात्र चाहिएको हो कि हामीलाई यो देशमा केही परिवर्तन गर्ने मुद्दाहरू चाहिएका हुन्? त्यसरी यो कथा उठेको छ।
भनेपछि यो तपाईँको हाम्रो यो मालिका चलचित्र जुन छ यसले एउटा सामाजिक रूपमा परिवर्तनको पनि सम्भावना दिन सक्छ भन्ने तपाईँको थिम हो।
पनि होइन, त्यो मात्रै हाम्रो सबैभन्दा माथिको उद्देश्य हो। त्यसपछि अरू चाहिँ एउटा फिल्म पनि हो, कलाकार पनि छन् त्यसमा, अरू रमाइलो र मनोरञ्जन पनि हुने नै भयो।
कमला बहिनी यो फिल्ममा हुनुहुन्छ, तपाईँ अहिलेसम्म कुनै चलचित्रमा काम गरेको अनुभव पनि छैन, कस्तो अनुभूति भयो यो फिल्ममा रेखा दिदीसँग, नरबहादुर सरसँग काम गर्दा?
एकदम रमाइलो भइरहेको छ।
अनि सुरुमा क्यामेरा फेस गर्दाखेरि कस्तो लाग्यो?
क्यामेरा फेस गर्दाखेरि के गर्ने होला, कस्तो गर्ने होला भन्ने लागिरहेको थियो। अनि त्यस पछाडि त केही पनि भएन, धेरै कठिन।
पछि चाहिँ सजिलै भयो सबै कुरा।
हजुर हजुर।
अनि के भूमिका छ तपाईँको यसमा?
हलमा आएर हेर्नु होला, त्यसपछि के रहेछ भन्ने कुरा बुझ्नु होला।
रेखाजीले चाहिँ अलिकति धार परिवर्तन गर्नुभयो फिल्ममा हो।
होइन, फिल्मको कुनै धार हुँदैन। यो कुरामा म धेरै डिबेट भयो इन्डस्ट्रीमा, यो धार त्यो धार फलाना धार। संसारमै नभएको चिजहरू चाहिँ हाम्रै देशमा मात्रै हुन्छ होइन। त्यसकारण मेरो फिल्मको भाषा नेपाली जनतालाई मनपर्ने कुरा, हाम्रो भाषा, कला, संस्कृति अन्तर्गतकै पेरिफेरीमा छु, मेरो धार केही पनि छैन।
जस्तो तपाईँ रुद्रप्रिया, रामप्यारी, हिम्मतवाली, काली लगायत जो तपाईँले चलचित्र बनाउनु भयो ती सबै महिला सशक्तिकरणसँग सम्बन्धित थिए।
हजुर हजुर,
जस्तो हाम्रो समाजमा जहिले पनि हिरो केटा मान्छे आउने, फाइट हान्ने हाम्रो ट्रेन्ड हो।
हो हो।
यो ट्रेन्डलाई तपाईँले एकाएक ब्रेक गरेर नयाँ ट्रेन्ड स्थापित गर्दै गर्दा कस्तो चुनौतीहरू देखिँदा रहेछन्?
यो चुनौती त मैले जतिखेर मिस कोशीको स्टेजमा म जानु पर्थ्यो, गएँ सहभागी बन्नका लागि, त्यो एउटा परम्परागत सोचलाई मैले तोडेर हिँडेको थिएँ। हाम्रो क्षेत्रमा आइपुग्दा, म कला क्षेत्रमा आउँदा पनि एउटा परम्परागत सोचको एउटा बहुत गहिरो जडा, गहिरो के भन्छ जरा हुन्छ नि, बहुत नराम्रोसँग गाडिसकेको रहेछ, जुन मलाई स्वीकार थिएन। अनि यहाँ त खालि पुरुष पात्र मात्रै चाहिँ हिरो बनिँदो रहेछ। हिरो त जो पनि हो, तपाईँ पनि हिरो हो, म पनि हिरो हो, हरेक मानिसभित्र हिरो हुन्छ, हाम्रो फिल्मकै स्लोगन छ।
हो,
म आफूले आफूलाई कहिले पनि म छोरी मान्छे हुँ भन्ने प्रकारको महसुस छैन, म एउटा हिरो हुँ भन्ने मलाई लाग्थ्यो। र यो परम्परागत सोच तोड्नका लागि मैले चलचित्र क्षेत्रमा धेरै सङ्घर्ष चाहिँ गर्नु पर्यो, धेरै दुश्मनहरू कमाउनु पर्यो। ए मतलब हुन्छ नि त, यो पोलिटिक्स त भइ नै हाल्छ, एउटा छोरी मान्छे आएर टाइपको।
जहाँ पनि हो।
तर यो मेरो मकसद फेरि फिल्म लाइन मात्रै थिएन प्रशान्त, यो चाहिँ आम नेपाली छोरीहरू, यो देशका छोरीहरूले परम्परागत सोच, त्यो शैलीलाई अलिकति त्यागेर आफू बाँच्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
म नरबहादुर सरतिरै गएँ।
प्लिज।
नन एक्टर नायिका रेखाजीकै भाषामा भन्ने हो भने हिरो छान्दाखेरि र उहाँलाई एक्टिङ गराउँदा कस्तो अप्ठ्यारो भयो अथवा के भयो, त्यति बेलाको एउटा अनुभव भनिदिनुहोस् न त।
अभिनय गराउन कति गाह्रो हुन्थ्यो भन्ने कुरा चाहिँ डाइरेक्टरको नाताले यो कुरा रेखाजीलाई बढी थाहा छ। तर त्योभन्दा पहिला कमलालाई त्यो पृष्ठभूमिबाट हामीले यहाँसम्म ल्याएर क्यामेराको अगाडि उभ्याउनको लागि हामीलाई करिब 1.5-2 महिना त हामीले कन्भिन्स गर्न आऊ भनेर सुरुमा भेट्दाखेरि आउँदैन भनिन्, आमालाई भन्यौँ आउँदैन भनिन्, बुवालाई भन्यौँ। अनि आउँदैन भनेपछि त्यहाँको टिचरहरू, पत्रकारहरू, त्यहाँको पोलिटिकल पार्टीको मान्छेहरू सबै मिलेर भन्दा पनि हामीलाई करिब 1.5 महिना जति लाग्यो।
यिनलाई आउँछु भन्ने बनाउन, किनकि जीवनमा टेलिभिजन देखाएको छैनन् बहिनीले, अनि बस चढाएको छैनन्, त्यो घरबाट निस्केर एक्लै हिँड्ने यिनलाई गाह्रो थियो। तर एउटा कुरा जेन्युनली म चाहिँ के सबैलाई निवेदन गर्न चाहन्छु भने नेपाली लाखौँ किशोरीहरूको जुन वेदनाहरू, जे हविगतहरू छ, जे आजको दिनका सत्यहरू छन्, तिनीहरूको एउटा प्रतिनिधि पात्र हो कमला बहिनी। र कमलाले अभिनय मार्फत उनले कसलाई के कुरा बयान गरेर बताउनु छ त्यो आफ्नो ठाउँमा छ, तर यिनी आएर एउटा दूरदराजको गाउँबाट कर्णालीबाट आएर पर्दामा रेखाजीले जसरी उहाँलाई कमलालाई अभिनय गराउनु भएको छ, त्यो आफै उपस्थिति नै काफी छ।
के छ कमला बहिनीको अब फिल्म क्षेत्रमै प्रवेश गर्ने योजना छ कि कस्तो छ? के यो फिल्ममा आइसकेपछि कस्तो तपाईँलाई अनुभूति भइरह?
अब अनुभूति भन्नुपर्दा त पहिले पढाइतिर निरन्तर दिने अनि खाली समय भयो भने फिल्म लाइनतिर गयो।
जस अब चलचित्र क्षेत्रमा चाहिँ अघि बढ्छु भन्ने छ।
हजुर।
रेखा दिदी के भन्नुहुन्छ? ल बहिनी फिल्मतिरै
चलचित्र भन्दा पनि अभियानमै।
अभियानमा।
हजुर, समाजको लागि।
समाजको नायक बन्न चाहन्छे।
अनि यो फिल्मको लागि जाजरकोट नै छान्नुको कारण चाहिँ के हो?
अघि नै सुरुमा भनेको थिएँ नि मैले, जुन ठाउँको विषय हो, जुन भूगोलको विषय हो, त्यही ठाउँमा गएर सुटिङ गर्दाखेरि चाहिँ त्यसले सार्थकता पाउँछ जस्तो लाग्यो।
जस्तो एकदम प्रोफेसनल कलाकारहरू पनि थिए हाम्रो समाजमा, तपाईँलाई प्रोफेसनल कलाकारहरूसँग एक्टिङ गराउँदाखेरि सजिलो पनि हुन्थ्यो। अब जाजरकोट पुगेर नन एक्टर कलाकारलाई छानेर र फिल्ममा एक्टिङ गराउँदाखेरिको तपाईँलाई कस्तो अप्ठ्यारो आयो अथवा बहिनीले कसरी गर्न सक्नुभयो, त्यो भूमिका कसरी पुरा गर्न सक्नुभयो, तपाईँको फिल्मको थिमलाई कसरी उहाँले अगाडि बढाउन सक्नुभयो?
अघि सरले भन्नुभयो नि, जुन ठाउँको जुन पात्रलाई हामीले चयन गरेर त्यो ठाउँबाट उठाएर ल्यायौँ, उसको उपस्थिति नै मोर देन इनफ हुन्छ। हामीलाई एक्टिङ नै गराउनुपर्छ भन्ने पनि होइन, तर बिइङ अ डाइरेक्टर, एउटा डाइरेक्टर सेटिस्फाइड छ उसको पर्फर्मेन्स देखेर, म चाहिँ एकदम सेटिस्फाइड छु। मैले जति गराउनु पर्ने हो त्यो एक्टिङ नगराइकन पनि उसको काम लिएको छु एक। र काम गराउनलाई मलाई पहिल्यैदेखि मतलब नयाँ आर्टिस्टहरूलाई चाहिँ म काम गराउन अलिकति माहिर नै छु, किनकि हिजो पनि जतिखेर म कलाकार मात्रै हुँदा पनि म धेरै असिस्टेन्ट डाइरेक्टरको रूपमा मैले काम गरिसकेको भएको कारणले मैले नै सिकाउनु पर्ने नि त, मेरो को आर्टिस्टहरूलाई पनि करेक्सन गर्नेदेखि लिएर त्यसमा चाहिँ अहिले पहिलादेखि नै मलाई इजी लाग्दैन, ट्रिकी वे पनि हुन्छ कि। अब ऊ त बच्चै छ नि त, अब उसलाई एक्टिङ गराउँदा प्रोफेसनली मैले लिन खोजेँ भन्ने त गाह्रो हुन्छ, अब उसलाई कुन वेबाट लिने भन्ने कुराको अलिकति साइकोलोजी अध्ययन पनि गरेर लिन चाहिँ सजिलै भयो मलाई, खास गाह्रो भएन।
एउटा कुरा भनिदिनुहोस् न त तपाईँ, जस्तो तपाईँले आफै यो फिल्मको डाइरेक्टर नभएको भए अथवा अरू कसैको फिल्ममा काम गर्दै गरेको भए एउटा महिलालाई ल्याएर हाम्रो यो अहिलेको चलचित्रको इन्डस्ट्रीको यो ट्रेन्ड अनुसार हिरो बनाउन सम्भव थियो?
हामीले फिल्म बनाइरहँदाखेरि एउटा व्यवसायको हिसाबले बनाउँछौँ, एउटा चाहिँ इगो राखेर पनि बनाउँछौँ, एउटा दर्शकको लागि बनाउँछौँ, एउटा चलचित्र क्षेत्रको लागि मात्रै बनाउँछौँ, अर्को हामी मिडियाको लागि बनाउँछौँ। कसको लागि फिल्म बनाउने भन्ने कुरा इम्पोर्टेन्ट हो। मैले मासको लागि र यो देशको लागि फिल्म बनाएको कारणले मेरो सोचमा चाहिँ त्यो हुँदैन। मैले त पहिलादेखि भन्दै आइरहेको छु, हरेक गाउँघर र दूरदराजमा मेरा नायकहरू छन् भनेर। अब अरूको बारेमा चाहिँ मलाई त्यति थाहा भएन, तर मेरो सवालमा चाहिँ अलिक फरक नै हुन्छ।
नरबहादुर सर, जस्तो यो फिल्म तपाईँले यो कथा संवाद बनाउनु भयो, यो तपाईँको यो खास मालिका यो महिला हिंसातर्फै म लाग्छु भन्ने चाहिँ सोच कसरी आयो? तपाईँ एउटा स्पिकर मान्छे फिल्मतर्फ कसरी ढल्किनु भयो?
त्यही मेरो एउटा पाटो हो त्यो जीवन प्रशिक्षक भएर मैले मान्छेहरूलाई प्रशिक्षण गर्ने कुरा। तर मेरो अर्को पाटो चाहिँ एउटा सामाजिक अभियन्ता पनि हो। सामाजिक अभियन्ता हुनुको नाताले मैले चाहिँ धेरैवटा 15 वर्षदेखि महिलाहरूका सवालमा काम गर्दै आइरहेका थिएँ। जस्तो उदाहरणको लागि मातृ स्वास्थ्यमा बर्थिङ सेन्टरहरू देशभरि बनाउने कुरामा, अथवा पूर्णखोपको कार्यक्रम भयो। अनि त्यसै गरेर मैले अब देश बाहिर पनि गएर महिलाहरूकै सवालमा जस्तो अफगानिस्तानहरूमा काम गर्ने। यहाँहरू अहिले चाहिँ हामी खास गरी हाम्रो ट्युनिङ चाहिँ रेखाजी र मेरो चाहिँ कहाँनिर मिल्यो भने रेखाजी आफै पनि एउटा फिल्म क्षेत्रमा कमिटेड मान्छे जो महिलाका आवाजहरू उठाउनुपर्छ र भन्ने कुराबाट धेरै प्रभावित र धेरै काम गरिसक्नु भएको। अनि म चाहिँ यो छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने महाअभियानको अभियन्ता पनि हुँ। अनि हामीले चाहिँ त्यो अभियानलाई सँगै लैजानुपर्छ भनेर सँगै अभियान लैजाँदै गर्दा अनि हामीले सोच्यौँ कि कसरी नेपाली जनताको आत्मजागरण गर्न सकिन्छ ताकि हामीले छोरीलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन होस् भनेर त्यो छोरीको निम्ति स्वर्णिम नेपाल भन्ने महाअभियानको हिस्साको रूपमा हामीले मालिका बनाएको हो। म आफै चाहिँ मालिका भन्न फिल्म मेकर हुन्छु भनेर चाहिँ तपाईँले सही भन्नुभयो, म चाहिँ त्यो क्षेत्रबाट चाहिँ होइन।
होइन। कमला बहिनीले फिल्ममा एक्टिङ गरिसकेपछि तपाईँको स्कुलको साथीहरू, गाउँको साथीहरूले के भन्यो तपाईँलाई?
हजुर। त्यतिखेर अब मौका पाउनु नै ठुलो कुरा हो, त्यसपछि अब आफूले लागि पर्नुपर्छ भन्दै।
जस्तो रेखाजी सामान्य जीवनका कथाहरू, मौलिक कथाहरू पर्दामा उतार्दाखेरि कस्ता चुनौती देखिँदो रहेछ?
चुनौती त हुन्छ। हामी आमरणमा मात्रै र बोलीमा मात्रै राष्ट्रियता, हाम्रो देश, हाम्रो कल्चर भनिरहेको हुन्छौँ। वास्तवमै त्यो ठाउँमा भिज्न पर्यो भने चाहिँ सायद खुट्टा अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। चुनौती याद गर्नुहोस्, इतिहास नै हेर्नुहोस् न, हामीलाई ऐतिहासिक फिल्म भइहाल्यो नहेरौँ, तर हामीलाई अर्काको इतिहास हेर्न चाहिँ बढी लालायत हुन्छौँ। विदेशी इतिहासका फिल्महरू हेर्न खोज्छौँ, विदेशीका कल्चर हेर्न खोज्छौँ, तर आफ्नो देशको त्यति धेरै ध्यान हुँदैन। यो फेरि हाम्रो दर्शकको या हाम्रो जनताको दोष पनि होइन, यो कहाँनिर पहुँच पुगिरहेको छैन, कहाँनिर कनेक्सन टुटिरहेछ भन्ने कुरा हो। यो चाहिँ एकदम ग्रास लेभलबाट, स्कुलबाट नै यो स्ट्रिक्टनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तो मानिलिउँ ऊ अहिले जाजरकोटमा छिरेन, उसलाई यो कल्चर भाषा अब यो यहीँ पढेको थियो भने उसलाई हलिउडको फिल्म अथवा वेस्टर्नाइज हुन खोज्छ नि त मान्छे। तर आफ्नो देशको मौलिकता, आफ्नो देशको पन, त्यो आइडेन्टिटी भन्ने कुरा त बहुत गर्वान्वित कुरा हो नि, होइन र? म यो नेपाल एयरपोर्ट छोडेर अर्को एयरपोर्ट जाने बित्तिकै मेरो मम्मी र बुवाको नाम सोध्दैन, कहाँबाट आएको भनेर मलाई पासपोर्ट देखाउनुपर्छ। मेरो गार्जियन, मेरो पहिचान भनेको मेरो देश हुन्छ। अनि खोइ त देशको माया, खोइ त देशप्रतिको जिम्मेवारी।
जस्तो
त्यसकारण अलिकति चुनौती चाहिँ हुन्छ।
तपाईँले यस गीतमा विकास, समृद्धि, रेलको कुरा पनि समेट्नु भएको छ। यसलाई गीत फिल्मसँग कसरी जोड्नु भएको छ यो महिला हिंसा, शोषण लगायतका विषयसँग?
जेनरली अब महिलाहरूले नाच्ने गाउने भनेको फिल्ममा चाहिँ एउटा पुरुषको वरिपरि फुलबारीमा गएरै नाचिन्छ, होइन? मैले पनि धेरै नाचेँ जुन मलाई त्यसपछि मलाई जब हेक्का भयो, ओ होइन मैले पनि नचाउन सक्छु भन्ने टाइपको। यो चाहिँ फिल्मको भित्रै अब एउटा कथाभित्रै बगेको एउटा पार्ट भयो। त्यति भनिरहँदा हामी जहिले पनि हाम्रो युवा युवतीहरू कुनै पनि फङ्सनमा नाचेको देख्छु म, हुन्छ नि, अब विभिन्न शब्द प्रयोग गरेका गीतहरूमा, प्यारेन्ट्स डेमा होस् चाहे कुनै क्लब डिस्को पार्टिजमा होस्, तर देशलाई नै सम्बोधन गरेको गीत चाहिँ किन घन्किँदैन, जुन सिङ्गो देशको नाम सम्बोधन गरिरहेछ भनेर एउटा युवतीले यो देशलाई प्रेम गरेर नाचेको गीत हो, धनगढीमा रेले आएको दिन म त धरान जाने हो भनेर, होइन? त्यो चाहिँ स्टोरीमै कनेक्सन छ।
जस्तो तपाईँको यो फिल्म आउँदै गर्दा देशमा महिला हिंसाका घटनाहरू, बलात्कारका घटनाहरू अत्याधिक बढिरहेको अवस्था छ। चलचित्र क्षेत्रमा पनि विभिन्न शोषणका घटनाहरू हामीले सुनिराखेका हुन्छौँ र अहिले विश्वव्यापी रूपमा एउटा मिटु अभियान चलेको तपाईँलाई थाहा नै छ।
हजुर, थाहा छ।
तपाईँको के छ यसबारे?
मिठो अभियान अहिले चल्यो। यो विषयमा त पहिलादेखि नै म एक्लो एक्लो आवाज कहीँ पनि गुन्जिँदैन क्या। अहिले के भयो, इन्टरनेसनल वाइज आएपछि मान्छेलाई एउटा आँट आएको हो, होइन? हुन त वर्षौँदेखि भइरहेछ यो चिजहरू, कसैले भन्ने आँट गरेन, एकजनाले आवाज उठायो होला, त्यसलाई दबाइयो होला, होइन? फिल्मभित्र पनि छ यो चिजहरू, होइन? मलाई लाग्छ मालिका हेरिसकेपछि धेरै मानिसहरूलाई चाहिँ त्यो कन्फिडेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
कमलाकै नजरबाट भन्दा यो मालिका फिल्म हेर्न हलसम्म किन पुग्नुपर्छ?
म एउटा कर्णाली प्रदेशको छोरी भएर म आफू मात्र नभएर सारा नेपालको छोरीहरूको लागि बालविवाह नहोस् भनेर खेल्न गइरहेको छु। यो रमाइलोको लागि होइन, केही सन्देशको लागि हो।
आज हामीले नागरिक संवादमा चलचित्र मालिकाको टोलीसँग कुराकानी गऱ्यौँ। चलचित्र मालिका महिला हिंसा सम्बन्धी चलचित्र हो। हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो, तपाईँहरूलाई धन्यवाद। चलचित्र मालिका यही कार्तिक 16 गतेदेखि नेपालभर प्रदर्शन हुँदैछ। मालिका टिमलाई शुभकामना।
Thank you so much.